नमस्कार। आज नेपालमा हुँदै गरेको निर्वाचन प्रक्रिया र चुनावी घोषणापत्रको बारेमा मैले केही कुराहरू राख्न जरुरी ठानेको छु। वास्तवमा सुशासनका लागि साझा अभियान 2080 सालबाट मैले सुरु गरेपछि सुशासनयुक्त शासन, त्यसको माथि देश हुन्छ। व्यवस्था जुनसुकै होस्, सरकारमा जोसुकै बसुन्, जनतालाई चाहिएको छ त सुशासन, मात्र सुशासन भन्ने एजेन्डा मैले सब ठाउँमा प्रस्तुत गरेँ। विभिन्न जिल्लाका साथीहरू मार्फत धेरै जिल्ला राजनीतिक दलहरू र उच्च तहका नेताहरूसम्म पुगेर ती कुराहरू गर्न पनि भ्याइयो र हाम्रो टिम पनि विभिन्न जिल्लाहरूमा जोडियो। तर हामीले एक्सपोज हुनुभन्दा काम गर्नु जरुरी छ भनेर काम गरिराख्यौँ र यो अभियान सुरु गरिसकेपछि भएका केही बदलावको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु। पहिलो कुरा, पहिला धारा बत्ती पानीका कुरा हुन्थे, अहिले सुशासनको कुरा घोषणापत्रमा लेख्ने भन्ने कुराहरू आउन थाले। आजको दिनमा मैले तपाईँसँग भन्नुपर्दाखेरि संस्कृति जोगिएन भने, हाम्रो रीतिरिवाज संस्कार र संस्कृतिलाई बचाइएन भनेदेखि हामी नष्ट हुन्छौँ भन्ने कुरा पहिलो ज्ञान अब मिल्न थाल्यो जस्तो मलाई लाग्छ। हाम्रो शिक्षामा भएको चाहिँ परिवर्तनसँगै हाम्रा रीतिरिवाज संस्कार संस्कृतिलाई अवमूल्यन गरिएर दिएको शिक्षाको परिणाम अहिले हाम्रो देशको अवस्था, देशप्रति, माटोप्रति र कर्मप्रति चाहिँ समर्पित नागरिकहरू कतिको जन्मायो देशले कसरी उत्पादन गर्यो भन्ने कुरा यो पछिल्लो दिनमा चाहिँ बोल्नको लागि जे बोल्दा नि हुन्छ भन्ने कुरा बोलेर, तथ्यरहित कुराहरू बोलेर र कुनै पनि कुरामा प्रमाण नभएका कुराहरूलाई अगाडि ल्याएर चाहिँ जुन एक प्रकारको अराजक ढङ्गले नागरिकहरू प्रस्तुत हुने अवस्था आयो, यसले स्वतन्त्रता भन्दा पनि स्वच्छन्दतातर्फ चाहिँ नागरिकहरूलाई उन्मुख गरेको छ। त्यसकारण हामीले शिक्षामा आमूल परिवर्तन गर्न जरुरी छ। हामीलाई विज्ञान सम्मत अब आधुनिक साइन्स चाहियो, टेक्नोलोजीको रूपमा चाहिँ कम्प्युटरदेखि लिएर प्रविधि मैत्री शिक्षा त चाहियो, साथ साथमा संस्कृति शिक्षा र नैतिक शिक्षाको पनि अब खाँचो रहेछ भन्ने कुरा अब राज्यले बुझ्छ होला भन्ने मैले महसुस गरेको छु। र विभिन्न खालका आइएनजिओको कार्यक्रममा सहभागी, स्वयं सरकार सहभागी भएर विभिन्न व्यक्तित्वहरू सहभागी हुँदाखेरि देश कुन अवस्थामा जान्छ वा अरूद्वारा प्रायोजित कार्यक्रमले कस्तो हुन्छ भन्ने कुराको एउटा उदाहरण म दिन चाहन्छु। कारण हाम्रो गाउँले भाषामा भन्न चाहन्छु, एकपटक चाहिँ दुई दाजुभाइ चाहिँ अंशको रूपमा झगडा गर्नुभएछ। अनि झगडा गरिसकेपछि एक घरको कथा थियो, झगडा भयो। झगडा भएपछि उहाँहरूको घरमा एउटा खसी, एउटा गाई र एउटा भैँसी रहेछ। अनि उहाँहरूले के भनेदेखि एउटा भैँसी लिने र एउटा खसी र गाई लिँदाखेरि अंश बराबर हुने रहेछ। तर उहाँहरूले के गर्नु भने मान्नु भएन र छिमेकीहरूलाई गुहार्नु भयो, ल हाम्रो अंश लगाइदिनु पर्यो भनेपछि छिमेकीहरू आउनुभयो। आइसकेपछि गाई काटिदिनु भयो र भैँसी काटिदिनु भयो। एउटालाई गाईको टाउको र भैँसीको गिँड, एउटालाई भैँसीको टाउको र गाईको गिँड दिनुभयो। अनि त्यसपछि आएर खसी काट्नुभयो। खसी काटिसकेपछि एउटालाई खुट्टा दिनुभयो, एउटालाई टाउका दिनुभयो। अनि हामी छिमेकी हौँ, हामीले खानुपर्छ भन्नुभयो। खसीको चाहिँ मेन मासुहरू चाहिँ उहाँहरूले खाइदिनु भयो। खाइसकेपछि न त्यो गाई रह्यो, न त्यो भैँसी रह्यो, न खसी रह्यो, न खसी उहाँहरूले खान पाउनुभयो। हेर्नुहोस् है, अब त्यो चिज त्यसरी सिद्ध्याए जस्तै हाम्रो देश पनि विभिन्न खालमा यसै गरी त्यो गाई र खसी अनि भैँसी टुक्राए जस्तै टुक्राएर चाहिँ त्यसको चाहिँ अब टाउका खुट्टा अनि काम नलाग्ने चिज यहाँ राखेर चाहिँ मेन मासुहरू उहाँहरूले खाइदिएको हो कि भन्ने आभास भएको छ। त्यसकारण हामीले अन्तर्राष्ट्रिय साथ र सपोर्ट कस्तो अवस्थामा लिने, सल्लाह कुन अवस्थामा लिने र घरभित्रै ल्याउने कि नल्याउने र त्यो घरको चाहिँ सबै गतिविधिको लागि ताला चाबी दिने कि नदिने भन्ने कुरा अहिले हामीले प्रष्ट सोच्न बाध्य हुने अवस्था रह्यो देशको। त्यसकारण पनि यो देश र यो नागरिकलाई माया गर्नको लागि मैले सुशासनयुक्त शासन भनेको छ। र अनि अभियान, खासमा अभियान के हो भनेदेखि जहिले पनि अभियान भनेको नागरिक स्तरबाट हुने एउटा अभियान हो। अभियान भनेको एउटा गतिविधि कार्य हो र यो कार्य चाहिँ के हो भनेदेखि संविधानमा कतिपय कुराहरू अपुग हुनसक्छ, राज्यमा को उच्च तहमा पुगेका र राजनीतिक तहबाट चाहिँ त्यसको लागि प्रतिस्पर्धामा रहेकाहरूबाट चाहिँ कहिलेकाहीँ देशको लागि आवश्यक, जनताको लागि आवश्यक, भौगोलिक आवश्यक र भूराजनीतिक सन्तुलनमा आवश्यक कुराहरू बिर्सिएर स्वार्थ लिप्त भएर अगाडि बढ्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा संविधानमा कतिपय कुराहरू नपुग हुनसक्छ। ती नपुग भएका कुराहरू चाहिँ हामीले यो चिजको अब आवश्यकता छ भनेर आवश्यकताको बोधसहित एउटा चेतनामूलक कार्यक्रम गर्ने र नागरिक र सरकार दुवैलाई जोडेर उचित निकास निकालेर रक्तपातविहीन अवस्थामा देशलाई सही निकास दिने र समृद्धिको बाटोमा देशलाई लिएर जानको लागि एउटा गरिने पहल हो अभियान। त्यस्तै अन्तर्गत चाहिँ एउटा आफ्नो देशको लागि, आफू जन्मेको धरतीको लागि र आफू सरहका र आफ्नो सरहका नागरिकको लागि र आफूभन्दा सेकेन्ड जेनेरेसनका आगामी पिँढीको लागि राम्रो होस् भन्ने उद्देश्यले सञ्चालन गरिएको यो अभियान हो। अभियान सञ्चालन गर्नेहरूको उद्देश्य यसरी नै पवित्र हुनुपर्छ र यो यसरी सञ्चालन गरिएको अभियानबाट देशमा भएका विकृतिहरू, विसङ्गतिहरू, अपुग चिजहरू र संविधानमा नभएका कुराहरू पनि उठाएर सदनदेखि सडकसम्मको चाहिँ एउटा सेतुको रूपमा आवाजहरूलाई पुर्याउने एउटा माध्यम हो अभियान। त्यसकारण पनि यो सुशासनको लागि साझा अभियान थियो, छ। र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपालको आवश्यकता र यहाँको क्षमता र यहाँको उत्पादनमा चाहिँ श्रमलाई पुँजीमा र पुँजीलाई उत्पादनमा कन्भर्ट गरेर राष्ट्रिय श्रमलाई राष्ट्रिय पुँजी, राष्ट्रिय पुँजीलाई राष्ट्रिय उत्पादन बनाएर त्यसको दायित्व राज्यले संरक्षणसहितको दायित्व लिने हो भने देश समृद्ध बन्नलाई टाइम लाग्दैन। र अहिले निर्वाचनको बेलामा चाहिँ अहिले रस्साकसी गरेर चाहिँ सुशासनयुक्त चाहिँ घोषणापत्र बनाउँछौँ हामी भनेर राजनीतिक दलहरू लाग्नु भएको छ। त्यो लाग्नु भएकोमा म एउटा यो अभियन्ताको तर्फबाट उहाँहरूले जुन मैले सबै ठाउँमा पुऱ्याएँ र उहाँहरूलाई हिजो चाहिँ यो ठाउँमा यस्तो विकास गरेँ, त्यस्तो विकास गरेँ, टावर बनाएँ वा यो ठाउँमा चाहिँ हामीले यस्तो गर्छौँ, बाटो बनाएँ, पुल बनाएँ भनेर भन्ने चाहिँ नेतृत्वलाई हामीले चाहिँ सुशासनको चाहिँ रेखा कोर्न, सुशासनको बारेमा बोल्न बाध्य बनायौँ। त्यसकारण पनि आफूलाई खुसी र गौरवान्वित महसुस गर्दै आगामी दिनहरूमा अझ सशक्त ढङ्गले यो देशको हितमा, नागरिकको हितमा र हामीले सन्तुलन र नियन्त्रणको आधारमा वैदेशिक चाहिँ हस्तक्षेपलाई कम गरेर असंलग्न परराष्ट्र नीति अन्तर्गत देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्नेतर्फ हामी चनाखो भएर हाम्रो तर्फबाट वा मेरो व्यक्तिगत तर्फबाट पनि रचनात्मक सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दैछु। साथमा एउटा हरफ पनि भन्न चाहन्छु, तिम्रै हो ल्याउ नागरिक हक काँधमा काँध गरी। त्यसकारण नागरिक हक सबभन्दा महत्त्वपूर्ण हो। नागरिक देश हो, देश भूगोल, रीतिरिवाज, संस्कार, संस्कृति सबै बचाएर समृद्ध नेपाल बनाउनुपर्छ। सबै नेपालीहरू सक्षम र उत्कृष्ट नेपाली बन्नुपर्छ। यति भन्न चाहन्छु। सबैको जय होस्। हस्त नमस्ते।